ज्ञानेन्द्र शाहीको रिहाई हुनुपर्छ भन्ने एउटा अलिखित माग पनि छ उहाँको। त्यो मागका सहित उहाँ यो खुल्ला मञ्चमा आमरण अनसन बस्नु भएको छ।
मैले चाहिँ यसको विरोध गर्दै आमरण अनसन बसिरहेको छु। हामी जति बेला राजतन्त्र विरुद्धको एउटा आन्दोलन चलाइरहेका थियौँ त्यतिखेर हामीले ज्ञानेन्द्रलाई ज्ञाने चोर देश छोड भन्ने खालका नाराहरू लगाइन्थ्यो। त्यति बेला स्वयं अहिलेका नेकपाका अध्यक्ष प्रचण्डले पनि लगाउनु भयो, रामबहादुर थापा बादलले पनि लगाउनु भयो।
अनि सँगै हामी आदरणीय नेताहरू तपाईँहरूलाई यति पनि भन्न चाहन्छौँ, तपाईँहरूले यो खुल्ला मञ्चमा उभिएर कति पटक भाषण गर्नुभयो, के के भन्नुभयो, एकैछिन सोच्नुहोस् त। भ्रष्टाचार देशमा हामी रहनै दिन्नौँ भनेर यही ठाउँमा उभिएर होइन तपाईँहरूले भनेको। नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकमा देशका विभिन्न ठाउँमा भ्रष्टाचार विरोधी अभियानहरू सञ्चालन भइरहेका छन्। कहिले त्यो अभियान सडकमा देखिन्छ, कहिले विभिन्न स्थानमा देखिन्छ र यति बेला चाहिँ हामी राजधानीको खुल्ला मञ्चमा आएका छौँ र यहाँ एकजना भ्रष्टाचार विरोधी अभियन्ता आमरण अनसनमा बस्नु भएको छ। हामी आज यहाँ आइपुग्दा उहाँको आमरण अनसनको तेस्रो दिन हो र उहाँ यहाँ आमरण अनसनमा 3 दिन यता जो बसिरहनु भएको छ उहाँको स्वास्थ्य कस्तो छ यो हामीलाई थाहा छैन। यद्यपि उहाँसँगै हामी केही कुराकानीको प्रयास गर्छौँ, उहाँले बोल्न चाहनुभयो भने। यदि उहाँले बोल्न सक्नु भएन भने उहाँसँगै रहनुभएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, यहाँ लेखिएको छ लुटतन्त्र विरुद्धको बृहत अनसन, जेठ 20 देखि केएन बस्यालको अनिश्चित आमरण अनसन के का लागि भनेर 11वटा बुँदा लेखिएको छ। यी 11वटै बुँदा हामी यति बेला पढ्न त पढ्दैनौँ, तर यो बुँदाका मुख्य कुरा चाहिँ के हुन् हामी केएन बस्यालसँगै कुराकानीको प्रयास गर्छौँ। उहाँसँग कुराकानी गरौँ थोरै। कस्तो छ तपाईँको अवस्था?
3 दिन भयो आमरण अनसन सुरु भएको, मैले पानी पनि खाएको छैन। त्यो कारणले अलिकति अहिले टाउको दुखिरहेको छ र घाँटी अलिकति सुक्खा भए जस्तो महसुस गरिरहेको छु।
तपाईँले थोरै आफ्नो पृष्ठभूमि भन्दैन न, तपाईँ जुन एकाएक यो भ्रष्टाचार विरुद्धको जुन अभियानमा तपाईँ लाग्नुभयो र आमरण अनसन नै गर्नुभएको छ, आफ्नो ज्यान नै यो जोखिममा पार्नु भएको छ, थोरै आफ्नो पृष्ठभूमि भन्दैन।
मेरो यो भ्रष्टाचार विरुद्धको यो अभियान आजभन्दा 5 वर्ष पहिले शारदा भूषाल झा जो अभियानमा हुनुहुन्थ्यो उहाँहरू हामी सँगै अभियानमा थियौँ कुनै बेला। त्यसपछि म केही समय देशभन्दा बाहिर खाडे मुलुकमा रहेँ र यहाँ आइसकेपछि अहिले जुन माहौलमा भ्रष्टाचारको एउटा चरम उत्कर्षमा पुगेको हामीले देखिरहेका छौँ, त्यसको विरुद्धमा नेपाल आमाको माया, नेपालको समृद्धिको निमित्त र नेपालको एउटा सुपुत्र भएको नाताले मैले चाहिँ यसको विरोध गर्दै आमरण अनसन बसिरहेको छु।
तपाईँको स्वास्थ्यलाई मध्यनजर गरेर हामी त्यति धेरै कुरा त गर्दैनौँ तपाईँसँग, तैपनि एक दुईवटा कुरा चाहिँ मैले सोधिहालेँ है। यति बेला ज्ञानेन्द्र शाही हिरासतमा हुनुहुन्छ, उहाँको ट्रमा सेन्टरमा उपचार भइरहेछ, जानकार हुनुहुन्छ यो विषयमा?
एकदमै। म उहाँलाई जुन दिन घटना भएको थियो उहाँ मेरो आत्मीय मित्र, मेरो आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। जुन दिन घटना भयो त्यही दिनदेखि नै म जानकार छु उहाँसँग।
यो अनसन ज्ञानेन्द्र शाहीमाथि जुन हिरासतमा लिएर यातना दिएको भनेर भनियो, त्योसँग कुनै सम्बन्धित छ?
होइन, भ्रष्टाचारका मुद्दाहरूमा हामीले सहकार्य गरेका छौँ र भ्रष्टाचारका मुद्दा चलाउँदा चलाउँदै उहाँलाई जुन खालको प्रहरीले हिरासतमा राखेर जुन खालको यातना दियो, उहाँको शरीरमा जुन खालका चोटहरू छन् त्यो लोकतान्त्रिक पद्धति विरुद्धको कार्य हो र लोकतन्त्रमा नागरिकको नैसर्गिक अधिकारको विरुद्धमा गरिएको कार्य हो। त्यसको म घोर भर्त्सना गर्दछु र यो 11वटा माग सँगसँगै मेरो मनदेखि र मेरो आत्मादेखि उहाँको निमित्त म चाहिँ सरकारसँग उहाँको न्यायको निमित्त म अनुरोध गर्दछु र यो अनसनमा मेरो मनदेखिको एउटा थपिएको मुद्दा र यहाँ नसमेटिएको मुद्दा त्यो पनि हो।
भनेको उहाँलाई जुन तत्काल रिहाई गर्नु पर्यो भन्ने तपाईँको जुन 11वटा यो भित्र त छैन, तर योभन्दा 12औं बुँदा जो यहाँ चाहिँ नलेखिएको त्यो पनि माग हो।
एकदमै त्यो पनि हो। अर्को कुरा के जोड्न चाहन्छु भने उहाँलाई जुन खालको मुद्दा लगाइएको छ, मानहानि विरुद्धको मुद्दा छ, कुनै बेला हामी राजनीतिक पृष्ठभूमिमा रहँदै गर्दा हामी जति बेला राजतन्त्र विरुद्धको एउटा आन्दोलन चलाइरहेका थियौँ त्यतिखेर हामीले ज्ञानेन्द्रलाई ज्ञाने चोर देश छोड भन्ने खालका नाराहरू लगाइन्थ्यो। त्यति बेला स्वयं अहिलेका नेकपाका अध्यक्ष प्रचण्डले पनि लगाउनु भयो, रामबहादुर थापा बादलले पनि लगाउनु भयो, जो अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ। अब त्यो मुद्दाहरूलाई लिएर अहिले सर्वोच्चमा केस हालियो भने के हुन्छ, मानहानि उहाँलाई लाग्छ कि लाग्दैन? म नेपाल सरकारसँग, हरेक मिडियासँग, अदालतसँग यो प्रश्न गर्न चाहन्छु।
हुन्छ, म अघि भन्दै थिएँ 11वटा नै यी माग तत्काल त पढ्दिनँ, तर एकैछिन म यी मागहरू 11वटा सर र उहाँका जुन मागहरू हुन् यो माग पढ्छु र उहाँलाई म अर्को एउटा प्रश्न गर्छु। दर्शकवृन्द, यो जुन 11वटा उहाँका मागहरू हुन् यी 11वटै बुँदा म सर एकपल्ट पढ्न चाहन्छु। 1, बालुवाटार, पशुपति क्षेत्र, खुल्ला मञ्च, टुँडीखेल लगायत देशमा भएका सार्वजनिक स्थानका भूमाफियालाई सार्वजनिक गरी कारवाही गर्नुपर्ने। 2, पञ्चायतदेखिकै नेता र भ्रष्ट कर्मचारीको सम्पत्ति छानबिन गरी सार्वजनिक गर्नुपर्ने। 3, देशका धरोहर सांस्कृतिक सम्पदाको निर्माण, रानीपोखरी, काष्ठमण्डप, धरहरा आदि पहिलो प्राथमिकतामा राखी समयमै निर्माण गर्नुपर्ने। सार्वजनिक खुल्ला स्थानहरूलाई हरियाली मुक्त पार्क बनाउनु पर्ने। 4, भ्रष्टाचार नियन्त्रण र सुशासन सम्बन्धी खुलेका निकायलाई स्वतन्त्र र गैर राजनीतिक नियुक्ति गरिनुपर्ने। 5, एनसेलले तिर्नुपर्ने 72 अर्ब लाभ करको कर तुरुन्त तिराइनुपर्ने। 6, विकास निर्माणमा कम्पनीहरूबीच प्रतिस्पर्धा गराई स्वच्छ र काबिल कम्पनीलाई मात्र ठेक्कापट्टा दिनुपर्ने। पप्पु कन्स्ट्रक्सन जस्तालाई सख्त कारबाही गरिनुपर्ने। 7, सम्पूर्ण आइएनजिओलाई एकद्वार प्रणालीमा ल्याइनुपर्ने। 8, वाइडबडी, सुनकाण्ड, मेलम्ची, यातायात, तरकारी, खाद्य सिन्डिकेट प्रणाली लगायतका विषयमा उच्चस्तरीय छानबिन गरी दोषी उप कारबाही गर्नुपर्ने। सबै क्षेत्रबाट सिन्डिकेट प्रणाली खारेज गरिनुपर्ने। 9, सरकारले रेल र पानी जहाज जस्ता महत्वाकांक्षी योजना भन्दा पनि घाँस, बाँस, कपास र रोजगार र सफा ऊर्जाका आधारभूत विकासको निमित्त वार्षिक योजना ल्याउन जरुरी। 10, सञ्चार सम्बन्धी विधेयक खारेज गर्नुपर्ने। नागरिकता सम्बन्धी विधेयक आम नागरिकहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर अगाडि बढाउँ। र 11औं बुँदामा लेख्नु भएको छ, विदेशमा रहेका नेपालीको भोट अधिकार सुनिश्चित गर, यो लेख्नु भएको छ। हामीले 11वटा यी बुँदा उहाँको जुन माग हुन् यो यहाँहरूका माझमा हामीले सर पढ्यौँ। म फेरि उहाँसँग अर्को एउटा जिज्ञासा राख्छु। बस्यालजी, तपाईँले 11वटा सँगै जो ज्ञानेन्द्रजीको रिहाई जो यहाँ लेख्नु भएको छैन त्यो, तर त्यो 12औं बुँदा पनि तपाईँले थपेको छु भनेर भन्नुभयो। यी सबै मागहरू पुरा गर्ने त्यो प्रतिबद्धता आइसकेपछि मात्रै अनसन तोड्ने हो कि तपाईँले त ज्यानको जोखिम मोल्नु भएको छ, आमरण भन्नुभएको छ, अहिलेसम्म हेर्दाखेरि कतैबाट पनि त्यस्तो खालको रेस्पोन्स भएको देखिँदैन। ज्यान जोखिममा राखेर जे गर्नु भएको छ नि, के सोच्नु भएको छ भन्नु त?
मैले यो देशको समृद्धिको लागि, नेपाली जनताको भोलिको भविष्यको लागि र भावी सन्ततिको लागि भ्रष्टाचार निवारणको निमित्त हुनुपर्छ र देश एउटा समृद्धिको बाटोमा जानुपर्छ। हरेक नेपाली नागरिक यही भूमिमा रम्न सक्ने एउटा वातावरणको सिर्जना गर्नुपर्छ। त्यो मेरो मात्रै होइन, सरकारको दायित्व पनि हो। प्रमुख दायित्व सरकारको नै रहन्छ। आज
जस्तो मैले यहाँसँग सोधेको छु, यी मागका सन्दर्भमा सरकारका कुनै निकायका कुनै अधिकारी आएर तपाईँसँग सहमति गरिसकेपछि तपाईँको अनसन तोडिने हो कि के यो माग पुरा नभइकन चाहिँ म अनसन तोड्दै तोड्दिनँ भन्ने नै हो कि के हो?
होइन, माग सम्बोधन नभएसम्म अनसन तोडिँदैन।
यी 11वटी माग पुरा हुनु पर्यो होइन?
एकदमै।
त्यो भएन भने म अनसन तोड्दिनँ।
एकदमै तोड्दिनँ म। एउटा सम्बोधन, एउटा यी माग राख्दै गर्दा अर्को के एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने भर्खरै आज सरकारले चाहिँ माग पुरा गर्छु भनेर भोलि पुरा होस् भन्ने म पनि चाहदिनँ, त्यो सम्भव पनि छैन। असम्भव कुरा गरेर हामीले सरकारलाई अप्ठ्यारोमा पार्न पनि हुँदैन। एउटा समय सीमा तोकेर यो समयभित्र हामीले यो मुद्दाहरू चाहिँ पुरा गर्न सक्छौँ भन्ने सरकारको एउटा त्यो सहमति चाहिँ हुनुपर्छ।
केही रेस्पोन्स भएको छ सरकारी निकायबाट? केही कुरा आएको छ तपाईँलाई?
छैन, आज तेस्रो दिनसम्म केही कुरा आएको छैन।
अब जस्तो पूर्णतः तपाईँलाई व्यवस्था गरियो होइन, जुन सरकारी निकायका कसैले पनि सम्पर्क नै गरेनन् भने त्यसपछिको अवस्था कति भयावह छ हेर्नुहोस् त।
एकदमै भयावह छ,
तपाईँ आफू नतोड्ने भनिरहनु भएको छ, आज तेस्रो दिनसम्म सरकारी निकायका कुनै पनि अधिकारीहरू आएको छैनन्।
एकदमै यो स्थिति भयावह हुन पनि सक्छ। यहाँलाई छोटो मैले जानकारी पनि गराउन चाहन्छु। आज तेस्रो दिन चल्दै गर्दा हिजो मात्रै बुटवलमा एउटा यसकै समर्थनमा एउटा र्याली निस्क्यो। आज भैरवा र दार्चुलामा आजकै दिनमा निस्किँदैछ। देशभरबाट एउटा बुलन्द आवाज निस्किन्छ। म अर्को कुरा के जोड्न चाहन्छु भने यदि यो मागहरू सम्बोधन गर्न सरकारले कुनै चासो देखाएन भने सरकारलाई एउटा देशभक्त नागरिक, एउटा देशलाई सरकारलाई सचेत गराउने नागरिक चाहिन्छ कि चाहिँदैन, त्यो सरकारले पनि सोचोस्।
हस्, यहाँलाई धन्यवाद। यहाँको स्वास्थ्य स्थिति नबिगार्नुहोला, हाम्रा तर्फबाट यहाँलाई यो सल्लाह पनि छ। जे मागहरू राख्नु भएको छ, विशेष गरी भ्रष्टाचारका विरुद्धमा तपाईँले उठाएका जुन आवाज हुन्, भ्रष्टाचारका सन्दर्भमा, भ्रष्टाचारका विरुद्धमा त्यसप्रति कसैको असहमति हुन सक्दैन। यहाँलाई जुन अनसन आमरण जो अनसन बस्नु भएको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्न अनुरोध छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, बस्याल केएन बस्याल आमरण अनसनमा बस्नु भएको स्थल खुल्ला मञ्चमा हामी आयौँ र उहाँसँगै हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ। उहाँको स्वास्थ्य अवस्था जे हो त्यही नै यहाँहरूले देखिरहनु भएको छ। उहाँ त्यति धेरै नबोल्नुहोस् भन्ने हाम्रो पनि चाहना हो, किनकि जुन 3 दिन यता आमरण अनसनमा बसिरहँदा स्वास्थ्यमा पर्न सक्ने त्यो खराबीलाई मध्यनजर गरेर हामीले थोरै मात्रै कुराकानी गऱ्यौँ। म सँगै बस्नुभएकी अर्कै एकजना अभियन्तासँग म थप कुराकानी गर्दैछु। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, रन्जु भण्डारी।
तपाईँ आमरण अनसन जो बसिरहनु भएको छ केएन बस्याल उहाँसँगै हुनुहुन्छ, भन्दैन तपाईँहरूको यसप्रति तपाईँको समर्थन नै होला होइन अनसनप्रति?
पक्कै पनि।
तर समर्थन गरिरहँदा उहाँले जुन ज्यान जोखिममा राख्नु भएको छ, अहिलेसम्म सरकारी निकायका कोही पनि व्यक्तिहरू आउनु भएको छैन होइन, अब भोलिको दिनका सन्दर्भमा के भन्न चाहनुहुन्छ?
केएन बस्यालज्यू एउटा आफ्नो व्यक्तिगत मागलाई सम्बोधन गरेर आमरण अनसन बस्नुभएको पनि छैन। यो 3 करोड नेपाली जनताको माग हो। कसैले यो आवाजलाई प्रस्फुटन गरेका होलान्, कसैको त्यो मनभित्रै होला, तर यी मागहरू चाहिँ हाम्रो 3 करोड जनताको माग हो। अनि त्यस पछाडि केएन बस्यालजी एउटा व्यक्ति होइन, उहाँ चाहिँ एउटा देशभक्त नागरिक हुनुहुन्छ। एउटा देशभक्त नागरिकको सुरक्षा गर्ने, रक्षा गर्ने दायित्व नेपाल सरकारको पर्छ कि पर्दैन?
जस्तो तपाईँहरू जुन आन्दोलनका अनेक प्रकृतिहरू हुन्छन् होइन, जुन प्रदर्शनका माध्यमबाट होला या अरू कुनै माध्यमहरू पनि हुन्छन्, तर यो आमरण अनसन नै उहाँले जो रोज्नुभयो नि, अलिक फरक ढङ्गले यो अभियान चलाउँ भनेर तपाईँहरूले भन्नु भएन, किनकि उहाँ मैले यस अर्थमा यो सोधिरहेको छु कि उहाँले जुन मागहरू राख्नु भएको छ जायज मागहरू नै देखिन्छ होइन, अधिकांश मागहरू जायज नै छन्, तर सरकारी तर्फबाट एक खालको सहमति भएन, पूर्णत व्यवस्था भयो भने त उहाँको ज्यान त तलमाथि पर्छ नि होइन, ज्यान त जोखिममा छ उहाँको, त्यो भएर अरू कुनै माध्यमबाट गरौँ भन्ने तपाईँहरूको सल्लाह रहेन?
अरू माध्यमबाट पनि हामी अन्य साथीहरू पनि लागि नै रहेछौँ, जस्तै ज्ञानेन्द्रजी लागिरहनु भएको थियो। अनि हामीले बसन्तपुर डबलीमा कार्यक्रम राखेका थियौँ, व्हाइट बडीको हामीले फाइल पनि सार्वजनिक गरेका थियौँ। हामी आज पनि हाम्रो विभिन्न जिल्लाहरूमा अब साथीहरूले र्याली निकालिरहनु भएको छ, हामी लागिरहेछौँ। हाम्रो मूल आशय त के हो भने हामी शान्तिपूर्ण ढङ्गले जाउँ भन्ने हो। अनि अब उहाँको विषयमा अब हामी सम्पूर्ण नेपाली एक हिसाबले मरि नै सकेका छौँ। हाम्रो स्वास्थ्य अवस्था कहिल्यै पनि ठिक छैन। किन ठिक छैन भने हामी मानसिक रूपमा नै स्वास्थ्य अवस्थाको विषयमा सधैँ पीडित छौँ। यो राज्यले हामीलाई स्वास्थ्य सेवा निःशुल्क दिन सकेको छैन। अहिले हामीलाई कस्तो छ भने दिनभरि काम नगर्यो भने साँझ खान नपाउने हाम्रो यो जो छ नि, हामीले अब कतिपय त बेरोजगार पनि हुनुहुन्छ, सरकारले रोज बेरोजगारी भत्ताको व्यवस्था गरेको छैन। दिनभरि काम पाएन र काम गर्न सकिएन भने बेलुका खान नपाउने अवस्थाको मान्छेलाई एउटा घातक रोग लाग्यो भने त्यसको ट्रिटमेन्ट नपाएर मर्ने अवस्था छ हाम्रो। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो जीवन सधैँ धरापमै छ आजसम्म। यही धरापलाई अन्त्य गर्नको लागि नै मलाई जहाँसम्म लाग्छ अब हाम्रो यो अघिल्लो कुराकानी हुँदाखेरि उहाँले हाम्रो यही जिन्दगी सधैँभरि धरापमा नहोस् नै भनेर नै आफूले धरापमा यसरी
उहाँका जायज मागहरू पुरा हुनुपर्छ र पुरा हुन् पनि होइन, यो सबैको चाहना र कामना पनि हो। तर यो देशमा आमरण अनसनकै क्रममा एउटा दुःखद घटना भएको इतिहास पनि छ। नन्दप्रसाद अधिकारी होइन, जो अनसनकै क्रममा उहाँले ज्यान त्याग्नु परेको जुन त्यो अवस्था छ, देशका जो सरकार भनौँ सम्बन्धित निकाय संवेदनशील छन् रहेछन् भन्ने कुरा त्यहाँबाट पनि प्रमाणित हुन्छ। त्यो भएर पनि मैले यो प्रश्न गरिरहेको छु कि अब के होला भन्ने सन्दर्भमा कि यो आन्दोलनलाई, यो मागलाई सम्बोधन गरिएला कि नगरिएला, कुनै खालको त्यो सम्झौता होला कि नहोला र अनसन के होला भन्ने विषय।
यो सम्बोधन हुनुपर्छ भन्ने हो। म अहिले पनि, अघि पनि भने मैले, अहिले पनि के भनिरहेको छु नि, उहाँ एक्लै हुनुहुन्न, उहाँले यो कदम चाल्न सक्नुभयो, उहाँ महान हुनुहुन्छ, त्यागी हुनुहुन्छ। हामी उहाँ जति त्यागी हुन सकेका छैनौँ, तर पनि यसको मतलब यो होइन कि हामी चुप लागेर बस्छौँ भन्ने होइन।
तपाईँ के लेखेर केही भन्न चाहिरहनु भयो? होइन। हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला खुल्ला मञ्चमा छौँ र खुल्ला मञ्चमा जहाँ केएन बस्यालले विभिन्न 11 बुँदे लिखित र एउटा अलिखित जो ज्ञानेन्द्र शाहीको रिहाई हुनुपर्छ भन्ने एउटा अलिखित माग पनि छ उहाँको, त्यो मागका सहित उहाँ यो खुल्ला मञ्चमा आमरण अनसन बस्नु भएको छ। आज आमरण अनसनको तेस्रो दिन र तेस्रो दिन आइपुग्दासम्म पनि सरकारी निकायका कुनै पनि अधिकारीहरू यहाँ आउनु भएको छैन। त्यसैले पनि कता कता चिन्ता पनि लागिरहेको छ। यसकारण पनि चिन्ता लागिरहेको छ कि आमरण अनसनकै क्रममा नन्दप्रसाद अधिकारीको निधन भयो, त्यो दुःखद घटना छ। राज्य कतिसम्म संवेदनशील छ नागरिकहरूप्रति भन्ने कुरा हेर्नका लागि त्यही एउटा घटना नै काफी छ। तैपनि भ्रष्टाचारका विरुद्धमा जुन खालका आवाजहरू उठिरहेका छन्, यी आवाजहरू दबाइनु हुँदैन, यी आवाजहरू अझ बुलन्द पार्नुपर्छ। भ्रष्टाचार विरोधी अभियानका प्रति हामी सदैव समर्थन पनि गर्दछौँ, तर सँगसँगै अनसनकर्ताहरूलाई, प्रदर्शनकारीहरूलाई केही आग्रह पनि गर्दछौँ। जस्तो आफ्नो ज्यान नै जोखिममा राखेर जसरी अनसन बसिरहनु भएको छ, राज्य साँच्चै कानुनी राज्य हुने हो भने र राज्यले आफ्ना नागरिकका प्रति संवेदनशील भइदिने हो भने त अनसन नै बस्नुपर्ने थिएन कि भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर राज्यका अगाडि नागरिकले आमरण अनसन बस्नु नै पर्ने थिएन। तर राज्य कतिसम्म र कस्तो अवस्थामा छ भन्ने कुरा हामीले थप भन्नै पर्दैन। देशका नागरिकहरू अनसन बस्नु परेको छ। तैपनि हामी नागरिकहरूलाई, अनसनकारीहरूलाई आग्रह पनि गर्छौँ, कृपया यो राज्यका अगाडि आफ्नो स्वास्थ्यको पनि ख्याल गरिदिनुहोस्। र सँगै हामी आग्रह पनि गर्छौँ प्रदर्शनकारीहरूलाई, जस्तो भ्रष्टाचारका विरुद्धमा देशभर विभिन्न ठाउँमा प्रदर्शन भएका छन्। प्रदर्शनका क्रममा जो प्रदर्शनकारीहरूले संयमता अपनाइरहनु भएको छ, विशेष गरी काठमाडौँमा भएका ती अहिलेसम्मका ती प्रदर्शनहरू हेर्दाखेरि, जस्तो हामीले बानेश्वरको प्रदर्शन हेऱ्यौँ, माइतीघरको प्रदर्शन हेऱ्यौँ र अरू ठाउँका प्रदर्शनहरू हेऱ्यौँ, र यो संयमता सदा राखिरहनका लागि पनि हामी आग्रह गर्दछौँ। विशेष गरी ज्ञानेन्द्र शाही जो ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ, त्यो ठाउँमा पनि थुप्रै प्रदर्शनकारीहरूको त्यहाँ उपस्थिति भइरहेको छ र त्यहाँ दिनौँजसो नाराबाजी भइरहेका छन्। नाराबाजी जो हस्पिटलमा भइरहेको छ, हो हल्ला, यो शोभनीयता होइन नै, तैपनि उहाँहरूको बाध्यता पनि छ, यो पनि हामी बुझ्छौँ र सँगै प्रदर्शनकारीहरूलाई यो पनि आग्रह गर्दछौँ, कृपया प्रदर्शन जो गरिरहँदा जो हस्पिटलबाट अलिकति बाहिर रहेर गरियो भने चाहिँ कसो होला? हाम्रो यो सामान्य सल्लाह मात्रै हो र हाम्रो यो सामान्य अनुरोध मात्रै हो। स्वतन्त्रता सबैसँग छ। हामी फेरि पनि यो खुल्ला मञ्चमा उभिएर फेरि पनि एउटा कुरा दोहोऱ्याउँछौँ, विशेष गरी ज्ञानेन्द्र शाहीका सन्दर्भमा र केएन बस्यालका सन्दर्भमा। ज्ञानेन्द्र शाहीलाई हिरासतमा लिएर निर्घात कुटपिट गरिएको भन्ने कुरा आएको छ। राष्ट्रिय मानवाधिकार आयोगले यो कुरा भनिसकेको छ, स्वयं ज्ञानेन्द्र शाहीले बारम्बार यो कुरा भनिरहनु भएको छ। यदि त्यसो हो भने कानुनी राज्यमा यो क्षम्य हुँदैन। त्यसैले यदि ज्ञानेन्द्र शाही राष्ट्रिय मानवाधिकार आयोगले भने जस्तै हो भने ती दमन गर्ने प्रहरीहरूमाथि कडाभन्दा कडा कारवाही हुनैपर्छ। यो हामी खुल्ला मञ्चमा यहाँ उभिएर भन्छौँ, यही ठाउँमा उभिएर हो। देशका नेताहरूले ठुल्ठुला कुरा धेरै पटक गरेका छन्। यही ठाउँमा उभिएर हो देशका नेताहरूले पटक पटक भनेका छन् कि भ्रष्टाचारीलाई छोडिन्न भनेर। यही ठाउँ जुन ठाउँमा उभिएर यति बेला हामी बोलिरहेका छौँ, यही ठाउँमा उभिएर पटक पटक भनेका छन्। त्यसैले नेताहरू, तपाईँहरूले भाषण गरेको यो स्थलमा उभिएर एकपटक त्यही कुरा सम्झाउन चाहन्छौँ। अनि सँगै हामी आदरणीय नेताहरू तपाईँहरूलाई यति पनि भन्न चाहन्छौँ, तपाईँहरूले यो खुल्ला मञ्चमा उभिएर कति पटक भाषण गर्नुभयो, के के भन्नुभयो, एकैछिन सोच्नुहोस् त। भ्रष्टाचार देशमा हामी रहनै दिन्नौँ भनेर यही ठाउँमा उभिएर होइन तपाईँहरूले भनेको, एकैपटक सोच्नुहोस्। र तपाईँहरू खुल्ला मञ्चमा आएको धेरै भइसक्यो होला। हामी तपाईँहरूलाई आज तपाईँहरूले यो खुल्ला मञ्चमा आएर जहाँ आएर भाषण गर्नुहुन्थ्यो नि, त्यो ठाउँ अगाडिका केही दृश्य जहाँ थुप्रै जनता उभिएर तपाईँले बोलेका शब्दप्रति पर्र ताली पिट्थे नि, ती जनताले ताली पिट्ने ठाउँको जुन अवस्था चाहिँ कस्तो छ, एकैछिन हामी त्यो दृश्य तपाईँहरूलाई देखाउँछौँ। आदरणीय नेताहरू, यही ठाउँ हो नि, तपाईँहरूले यहाँ उभिएर भाषण गर्दा जनताले त्यही ठाउँबाट ताली पिटेको हो। बिर्सिनुभयो? यदि बिर्सिनु भएको छैन भने यो ठाउँ एकपटक राम्रोसँग हेरिदिनुहोस्। आज खुल्ला मञ्चको अवस्था यस्तो छ, कहाँ के भइरहेको छ भनेर हामीले धेरै भन्नै पर्दैन अनि प्रदर्शनकारी आन्दोलनकारीहरूले पनि धेरै भन्नै पर्दैन। तपाईँहरूले बारम्बार भाषण गरेको खुल्ला मञ्चमा आएर एकैछिन उभिएर यताबाट त्यता फर्किदिनु मात्रै भयो भने पनि देशको हालत कस्तो रहेछ भन्ने प्रश्न हुन्छ। तपाईँ कहीँ जानै पर्दैन। हामी आग्रह गर्छौँ आदरणीय नेताहरू तपाईँहरूलाई कि एकपटक खुल्ला मञ्च आएर हेरिदिनुहोस्, खुल्ला मञ्चको अवस्था कस्तो छ। हामी यो खुल्ला मञ्चका विषयमा अर्को दिन एउटा छुट्टै सामग्री तयार गर्नेछौँ। आज चाहिँ यहाँ खुल्ला मञ्च जहाँ नेताहरूले भाषण गर्नुहुन्थ्यो त्यही ठाउँमा एकजना अनसनकारी अनसन बसिरहनु भएको रहेछ र खुल्ला मञ्चमा हामी त्यति धेरै उक्लिँदैनथ्यौँ। खुल्ला मञ्चको यो स्थानमा चाहिँ जहाँ नेताहरूले उभिएर भाषण गर्नुहुन्थ्यो, आज एकजना अनसनकारीसँग कुराकानी गरौँ भनेर यहाँ आइसकेपछि यहाँको जुन बेहाल देखियो, यो बेहाल देखिसकेपछि चाहिँ नबोलिरहन सकिएन र नेताहरूलाई यही ठाउँबाट भन्न मन लाग्यो, कृपया एकपटक खुल्ला मञ्च हेरिदिनुहोस्। हवस् त, आजका लागि यो विशेष प्रस्तुति यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।